Takshashila brought to you by
Admission open for Science, Management, Humanities. Jaya Multiple Campus, Gokarneshwar 8, Makalbari, Kathmandu.
पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोपाल किराँतीसँग। उहाँ माओवादी कम्युनिस्ट पार्टी नेपालको संरक्षक भएर अहिले चलाइराख्नु भएको छ। निकै लामो वाम पृष्ठभूमि छ गोपाल किराँतीसँग। एकपटक मन्त्री पनि भएको, सांसद भएको, अहिले चाहिँ नेपालका कम्युनिस्टहरू सही दिशामा हिँडेनन् भनेर फरक दिशाबाट हिँड्न खोजिरहेको। एक हिसाबले भन्दा धेरैका आलोचना उहाँले गर्नुहुन्छ। उहाँ आफै हिँड्न खोजेको बाटो चाहिँ कस्तो, आज हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। र उहाँ वामपन्थीहरू, हिजो उहाँले राम्रा भनेका नेता प्रचण्ड, बाबुरामहरूको पनि आलोचना गर्ने ठाउँमा किन पुग्नु भएको छ, त्यो पनि आज हाम्रो चासोको विषय रहनेछ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
बाबुराम भट्टराईसम्मले पनि एक फन्को लगाएर हिजो आफूले यो रेड स्टिकर टाँस्दै हुन्छ भनेको पेरिस डाँडामा उहाँ घुमाउरो पाराले कान समाउनु भएको छ, हँसिया हथौडा लिएर चुनाव लड्छु भन्ने पुग्नु भएको छ। मातृका पनि त्यही पार्टीमा पुगिसक्नुभयो। तपाईँको पालो कहिले हो?
अब हामी चाहिँ सिद्धान्तनिष्ठ राजनीति गर्ने कार्यकर्ता हौँ। अब रातो स्टिकर टाँसिएको इत्यादि हामीले केही पनि भनेनौँ। वैद्यले छोडेर जानुभयो, हामीले प्रचण्डलाई सहयोग गऱ्यौँ। त्यसरी बाबुरामले छोडेर जानुभयो, प्रचण्डलाई सहयोग गऱ्यौँ। त प्रचण्डले माओवादको सिद्धान्त त्यागेर जब एमाले तर्फ जानुभयो 74 सालमा, त्यसलाई विलय भनेर विलय ठहर गरेर हामी गएनौँ। हामीले पुनर्गठन गर्दै हामी आइराखेका छौँ र हामी सिद्धान्तनिष्ठतामा विश्वास गर्छौँ। अब बाबुराम भट्टराईकै सवालमा चाहिँ यसलाई सैद्धान्तिक पनि हो त मुख्यतः तत्कालीन राजनीतिसँग तुलना गरेर हेर्नु र बुझ्नुपर्छ। जस्तो यो चाहिँ 72 साल 71 साल जेठमा विराटनगरमा तत्कालीन एकीकृत माओवादीको राष्ट्रिय सम्मेलन भयो। त्यो सम्मेलनदेखि उहाँले समानान्तर सङ्गठन बनाउन सुरु गर्नुभयो बाबुराम भट्टराईले।
बाबुरामले।
हामीले निकै हैरान चाहिँ मुस्किल बेहोर्यौँ। त्यो बेहोरी राख्ने सन्दर्भमा यो 71 साल असारतिर मैले पेरिस डाँडा वरपर केही साथीहरूसँग एउटा जिज्ञासा, एउटा छलफल सुरु गरेको थिएँ। त्यो तपाईँलाई यो अन्तर्वार्ताको सिलसिलामा बाबुराम भट्टराईलाई चिन्नको निम्ति मद्दतगार हुन्छ भनेर म स्मरण गराउन चाहन्छु। मैले के प्रश्न गरियो भने हामी मार्क्सवादीहरू जीवन र जगत बोध गर्ने मानिसहरू हौँ। जीवन र जगत वैज्ञानिक ढङ्गले बोध गर्ने मानिसहरू हौँ। यो दर्शनको निर्माण हुँदा एउटा अज्ञेयवादको निर्माण भयो जसले जीवन र जगतलाई वैज्ञानिक ढङ्गले बुझ्न सक्दैन। त्यसो हुनाले ईश्वर परमेश्वर यो चाहिँ अलौकिक सत्ता, अदृश्य शक्ति मान्दछ। तर मार्क्सवादले द्वन्द्वात्मक भौतिकवादको जुन दर्शनको निर्माण गर्नुभयो त्यसले चाहिँ वैज्ञानिक ढङ्गले जीवन र जगतलाई बुझ्न सक्छ। बुझ्न सक्ने भएको हुनाले मार्क्सवादी चाहिँ ज्ञेयवादी भए भने अब म त्यही प्रशिक्षण गरेर हिँडिराखेको छु हजारौँ कार्यकर्ता साथीहरू र जनतासँग। हामी यस्तो हौँ, मार्क्सवादी यस्ता हुन्, यस्ता हुन्छन्। त जीवन र जगत सबै बोध गर्न सक्ने मैले मेरो नेता बाबुराम भट्टराईलाई बोध गर्न सकिनँ। के हो बाबुराम भट्टराई? अब म त यो जीवन र जगतबारे जो चाहिँ व्याख्या गर्दै म हिँडेको छु, बैठक प्रशिक्षण लेख रचना अन्तर्वार्ताहरूमा यसको औचित्य भएन। भन्दै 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 हिँडियो। हिँड्ने सिलसिलामा यो चाहिँ 71 साल असार अन्तिमतिर हुनुपर्छ।
त्यो बेलाको नयाँ पत्रिका दैनिकमा मैले एक पेजको लेख लेखेँ कि बाबुराम भट्टराई के हुन्, र त्यसको चाहिँ छोटोमा भन्दा बाबुराम भट्टराई हिजो पनि आज पनि र भोलि पनि कम्युनिस्ट अथवा मार्क्सवादी होइनन्। एउटा ठहर थियो, मार्क्सवादी होइनन्। तर के हुन् त भन्दाखेरि पुँजीवादी गणतन्त्रवादी हुन्। गणतन्त्रवादी भएकैले उहाँ पञ्च हुनु भएन। त्यो लेखको तपाईँको संक्षिप्त सार, गणतन्त्रवादी भएकैले उहाँ पञ्च हुनु भएन, गणतन्त्रवादी भएकैले तत्कालीन माले हुनु भएन। किनभने काङ्ग्रेसलाई साइजमा राख्नको लागि मालेको एउटा हिस्सालाई नारायण हेटीले अब ढाप मार्ने गर्थ्यो भन्ने कुरा बाबुरामले नबुझ्ने कुरै भएन, माले हुनु भएन। र गणतन्त्रको निम्ति त्यो बेला नारा दिइरहेको नेकपा चौथो महाधिवेशनको निर्मल लामा र चाहिँ मोहन विक्रम समूहमा उहाँ लाग्नुभयो गणतन्त्रको लागि। तर गणतन्त्र नारा मात्रै भयो मोहन विक्रमको, त गणतन्त्र चाहिँ यो मौखिक मात्रै हो, औपचारिक मात्रै हो भन्ने बुझ्दै जाँदा यता तत्कालीन मसाल पछि माओवादी बन्यो, एकता केन्द्र त्यो बिचमा बन्यो, त्यसमा प्रचण्डहरू, बादल, पोष्टबहादुर, मोहन वैद्यहरू चाहिँ साँच्चै गणतन्त्र ल्याउनुको निम्ति सङ्घर्षको तयारी गर्दै हुनुहुन्थ्यो। बाबुरामले त बुझ्नुभयो, बुझेपछि मोहन विक्रम छोडेर यता माओवादी बन्नुभयो। भइसकेपछि के भयो त भन्दाखेरि 10 वर्षको लडाइँलाई हामीले चाहिँ नयाँ जनवादी गणतन्त्रको निम्ति हो औपचारिक रूपमा र हाम्रो हृदयबाटै नयाँ जनवादी गणतन्त्र भनेको चाहिँ मजदुर किसानको नेतृत्वमा पुँजीवादी क्रान्ति अथवा पुँजीवादी गणतन्त्र। तर त्यस्तो त हुन सकेन, हाम्रो मात्रै तागत पुगेन। चुनवाङ बैठक, लोकतान्त्रिक गणतन्त्र इत्यादि संविधान सभा हुँदै आउँदाखेरि चाहिँ सर्वहारा वर्गले भनेको गणतन्त्र नभएर एक खालको सङ्क्रमणकालीन गणतन्त्र भयो। र सङ्क्रमणकालीन गणतन्त्र चाहिँ भइदियो के त भनेदेखि त्यो पुँजीवादी गणतन्त्र भयो।
बाबुरामले चाहेको त्यही।
पुँजीवादी गणतन्त्र आइहाल्यो। 65 सालमा संविधान सभाको प्रथम बैठकबाट घोषणा गरियो, राजालाई चाहिँ नारायणहिटीबाट बिदा गरेर अर्को ठाउँमा पठाइयो, नागार्जुन कतातिर। त भइसकेपछि बाबुराम भट्टराईको राजनीतिक लक्ष्य पुरा भयो। यो 71 साल असार मैले लेखेको के हो त? म जुन मार्क्सवादको व्याख्या गर्छु त्यो त म बाबुराम चिन्न सक्दिनँ भन्ने 1-1.5 महिना प्रश्न चर्चा गर्दै म त चिन्नु पऱ्यो नि त बाबुराम भट्टराई, मेरो नेतालाई चिन्नु पर्यो। अन्यथा यो मार्क्सवादी दर्शनको अरूसँग व्याख्या गर्नुको मसँग नैतिक हक, मानसिक हक नै हुँदैन थियो। त त्यसो गर्दाखेरि चाहिँ पुँजीवादी गणतन्त्र भयो, बाबुराम भट्टराईको लक्ष्य पुरा भयो। अब बाबुराम भट्टराईले समानान्तर सङ्गठन बनाएर गर्न के खोजिराख्नु भएको छ भन्दा यो माओवादी पार्टीलाई नै आम रूपमा पुँजीवादीकरण गर्ने, गर्न सके गर्ने, नसके यसलाई ध्वस्त पार्ने, यो लक्ष्यमा बाबुराम हुनुहुन्छ। त्यसो हुनाले बाबुराम भट्टराईलाई सर्वहारा वर्गीय नेताको रूपमा होइन, पुँजीवादी गणतन्त्रवादी नेताको रूपमा सम्मान गर्नुपर्छ भनेर मैले लेख लेखेँ। प्रचण्डले त्यो बेला पढ्नु भएछ, अलिक दिनपछि भेट्दाखेरि त्यहाँ भन्दै हुनुहुन्थ्यो, लेख पढेँ तपाईँको, तर धेर खरो लेख्नुभयो, त्यसरी भएन भन्दै हुनुहुन्थ्यो। थुप्रैले मलाई आपत्ति जनाउनु भयो, के लेख्या हो त्यस्तो। ठ्याक्कै त्यसको 15 महिनापछि पुष्टि भयो कि रातो स्टिकर पेरिस डाँडामा हिँडे, मार्क्सवाद छोडेर जानुभयो, उहाँले घोषणा गरेर जानुभयो।
म कम्युनिस्ट रहिन भन्नुभयो।
र थुप्रै प्रश्नकर्ताहरूले चाहिँ किन त्यस्तो लेखेको भनेर मलाई जो सोध्नु भएको थियो, उहाँहरूले भन्नुभयो 15 महिनापछि, होइन गोपालजी अथवा दाई भाइ अब साइनो अनुसार सम्बन्ध अनुसार तपाईँले लेखेको त ठ्याक्कै पुग्यो त भन्दाखेरि पुग्यो, किनभने त्यो पुग्नु थियो। अब अहिले त्यहाँ रुम्जेटारको जुन उदाहरण चाहिँ अब एउटा किस्सा छ हाम्रो देशमा घुमिफिरी भन्ने, त बाबुराम किन त्यहाँ पुग्दै हुनुहुन्छ त भन्दाखेरि बाबुरामले चाहनुभएको नाम माओवादी त्यो अदालतले बोकाइदियो, कम्युनिस्ट इत्यादि छ प्रचण्डहरूको, तर वस्तु त त्यसको राजनीतिक सांस्कृतिक चाहिँ के भनेदेखि आर्थिक चरित्र चाहिँ वस्तु त पुँजीवादी भएको हुनाले उहाँ नजिक हुन पुग्दै हुनुहुन्छ।
घुम्दै फिर्दै
र तपाईँको रुम्जेटारको कथा गर्दाखेरि बाबुराम 10तिर घुमे जस्तो देखिन्छ, तर चाहिँ के बाबुराम त्यो वैचारिक अडानमा पुँजीवादी गणतन्त्र बाहेक दायाँ बायाँ म गर्दिनँ भन्ने बाबुरामको जो अडान हो, त्यो अडानमा हिजैदेखि बाबुराम दृढ हुनुहुन्छ। प्रचण्डहरू बरु घुम्या हो।
घुमेर उहाँ सर्वहारा छोडेर पुँजीवादी भइसकेपछि, दलाल पुँजीवादी भइसकेपछि बाबुरामसँग उहाँको यस्तो।
एक ठाउँमा चाहिँ तर बाबुराम एक ठाउँमा चुक्नु भयो नि त। त्यसै भन्दाखेरि पनि पुँजीवादी गणतन्त्रलाई नै उहाँले केन्द्रमा राखेर त्यसकै वरिपरि घुमिरहेकै, त्यही बुटोको वरिपरि घुमेकै भनेर मान्ने हो भनेदेखि पनि म कम्युनिस्ट रहेन, माओवादी झन् हुँदै भएन। अहिले हँसिया हथौडा भनेको मतलब त उहाँले आंशिक रूपमा भए पनि फेरि कम्युनिस्ट फेरि वाम स्वीकारेको त
अब त्यो भावनात्मक रूपले चाहिँ हो, तर भावनात्मक रूपले हो, अब त सैद्धान्तिक रूपमा हँसिया हथौडा कम्युनिस्ट पार्टीको चाहिँ नि झन्डा। अब हँसिया भनेको किसानको औजार, हथौडा भनेको मजदुरको औजार। यसरी मार्क्स एङ्गल्सले चाहिँ नि यो झन्डा निर्माण चाहिँ के भनेदेखि अब गर्नुभयो र हामी त्यही मान्दछौँ। फेरि कम्युनिस्टहरूको हो हँसिया हथौडा झन्डा नेपालमा चाहिँ नि तत्कालीन माओवादीले यो चुनाव चिन्ह लियो। तर हँसिया र हथौडा फेरि कम्युनिस्टको मात्रै त होइन। तपाईँ कम्युनिस्ट पार्टीको सदस्य नहुन सक्नुहुन्छ, खेतीपाती गर्नु पर्यो, मजदुरी गर्नु पर्यो भनेदेखि उत्पादन हँसिया हथौडा प्रयोग औजार त त्यो साझा हो फेरि
औजार त त्यही चाहियो भनेको हँसिया हथौडा लिँदैमा बाबुराम कम्युनिस्ट हुने होइन।
हुँदैन। किनभनेदेखि हँसिया हथौडाको जो हतियार प्रयोग गर्दछन् वा त्यसद्वारा उत्पादित वस्तुहरूको उपभोग गर्दछन्,
म त बाबुरामलाई अहिले जसरी पनि चुनाव जितेर प्रतिनिधि सभामा पुग्नु परेको छ, बस कुरा यति मात्रै हो।
यो पनि हो। तर चाहिँ अब हामीलाई दिक्क लाग्ने जनयुद्धमा फेरि त्यो पुँजीवादी, उहाँ हामी नयाँ जनवादी गणतन्त्रको लागि, उहाँ विशुद्ध पुँजीवादी गणतन्त्रको लागि चाहिँ रहेछ पछि बुझ्दा।
अब बाबुरामको लाइनमा प्रचण्डहरू पुग्नुहुन्छ भनिसकेपछि तपाईँले बाबुरामले त यो माओवादी नाम पनि परिवर्तन गरिदिनुहोस्, समाजवादी पार्टी निर्माण गरौँ भनेपछि प्रचण्डजी त्यही लाइनमा आउनुहुन्छ। अब
अब त्यो माओवादी प्रचण्डलाई पनि मन परेको छैन, किनभनेदेखि उहाँ त लत्याएर हिँडेको, अदालतले बोकाइदिएर मात्रै। किन भन्नु होला भनेदेखि महाधिवेशन जो आठौँ महाधिवेशन उहाँहरूले गर्नुभयो त्यो प्रतिवेदनमा माओवाद सम्बन्धमा कुनै व्याख्या विश्लेषण चर्चा परिचर्चा प्रतिबद्धता केही पनि छैन। नभए उहाँलाई पनि छोड्नु परिरहेछ। अब के गरी छोड्ने, छोडौँ भन्दा मार्लान् त्यहाँ कार्यकर्ताहरूले। भइसकेपछि हामी त माओवाद छोडेको हुनाले चाहिँ नि भनेर प्रश्न उठाइ नै राखेका छौँ। त्यो हुनाले अब बाबुरामलाई पनि त्यो मन नपर्ने,
प्रचण्डले पनि छोडिसकेको।
बाबुरामलाई घोषित रूपमा मन नपर्ने, प्रचण्डले अघोषित रूपमा मन नपर्ने, अब बाबुरामलाई देखाउँदै अब माओवाद छोड्ने तयारी गर्नुहुन्छ भनेदेखि गर्दै हुनुहुन्छ। त्यसले फेरि माओवादी कम्युनिस्ट पार्टी नेपाललाई त थोरै मद्दत पुर्याउला।
बाबुराम भट्टराई चाहिँ फर्स्ट म्यान भएर पार्टी सञ्चालन गर्ने व्यक्ति हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो तपाईँलाई?
अब फर्स्ट मेन यो कार्यकारी प्रमुखमा चाहिँ अब उहाँलाई गाह्रो देखिन्छ। त्यो कस्तो भन्नु होला भने उहाँ विद्यावारिधि अब विद्वत व्यक्तित्व। अब हामीले सुन्दा जोसँग विद्यावारिधि हुन्न त बहुत ठुलो डक्टरेट भन्ने लाग्छ, ठुलै पनि हो। तर ज्ञानको सन्दर्भमा के हुँदो रहेछ भन्नु होला भनेदेखि त्यो यति सानो यो सिसाको गिलासमा, अझै यो गिलासमा भरिएको चिसो वा तातो पानीको विषयमा विद्यावारिधि गर्ने हुन्छ। त भइसकेपछि त्यो विशाल ज्ञान चाहिँ घट्दै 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 अति सीमित बनेको हुन्छ। त्यो सीमित ज्ञानमा विद्यावारिधि प्राप्त हुन्छ। त्यो विद्यावारिधि प्राप्तिको आधारमा चाहिँ प्रतिष्ठा पनि बढ्छ। त्यसो हुनाले विद्यावारिधिवाला अधिकांशको चाहिँ के हुँदो रहेछ भने त्यो सीमितलाई नै सम्पूर्ण ठान्ने। त बाबुरामसँग ज्ञानको त्यो समस्या छ, त्यो समस्याले पनि उहाँ सङ्गठनको कार्यकारी प्रमुख चाहिँ उहाँलाई हम्मे पर्छ।
अब अहिले उहाँ हँसिया हथौडा लिएर चुनाव लड्ने कुरा गर्दै हुनुहुन्छ। गोर्खाबाट लड्नु होला, कहीँबाट लड्नु होला, उहाँको रोजाइको विषय हो, माओवादीको विषय हो त्यो। त्यतिमा मात्रै कुरा सीमित रहेन। छोरीलाई उहाँले काठमाडौँबाट चुनाव लडाउँछु भनिराख्नु भएको छ, उहाँको छोरीले पनि बोलिसक्नु भएको छ। हिसिला एमी स्वाभाविक दावेदार हुनुहुन्छ, उहाँ पछि हट्ने कुरै भएन। अघि तपाईँ पुँजीवादी गणतन्त्रको वकालतकर्ता भन्दै हुनुहुन्थ्यो बाबुराम भट्टराईलाई। अब यो कुरा पनि आइसकेपछि छोरी श्रीमती आफू पनि चुनाव लड्ने, जितेर जाने, सांसद हुने, फुली लाउने भनिसकेपछि चाहिँ टिप्पणी के छ भने पुँजीवादी गणतन्त्रवाला मात्र होइन, उहाँ जानिया लोकतन्त्रवाला।
अझै पछाडि ठिक हो, ठिक हो। अब त्यो पनि भन्न पाइने भयो। जनता टिप्पणीकार अब लोकतन्त्रमा गणतन्त्रमा अब सबै स्वतन्त्र हुने कुरा भयो। तर मानुषी यमी भट्टराई जो बाबुराम र हिसिलाको सन्तान हुनुहुन्छ, त्यहाँ साइनो जोडियो, फलानाको छोरी फलाना बुवा आमा भन्नै पर्यो। अब त्यो साइनो सम्बन्ध पनि उहाँहरूको राजनीतिमा छ कि बुवा बाबुराम भट्टराई आमा हिसिला यमीले माओवादी त्यो बेला त्यागिसकेपछि मानुषीले पनि त्याग्नुभयो। त्यो पारिवारिक चाहिँ नि एउटा चाहिँ के भनेदेखि अब सम्बन्ध कायम राख्नलाई वा वैचारिक के हो त्यो मलाई थाहा छैन। भए पनि मानुषी यमी भट्टराई केवल बाबुराम र हिसिलाको छोरी मात्रै होइनन्, बाहिर बढी नआएको तमाम कारण, अब महिला भइन्, अब रोजगारी गर्नु पर्यो होला, चाहिँ नि के नोकरी व्यवसाय गर्नु पर्यो होला, तर त्यसो हुँदाहुँदै पनि उहाँ एकजना चाहिँ के भनेदेखि प्रतिष्ठित, शिक्षित, गम्भीर, जिम्मेवार व्यक्तित्व समेत हो
मानुषी ए भनेको उनको एउटा स्वतन्त्र पहिचान छ भन्नुहुन्छ।
मानुषी। म त्यसरी चिन्दछु छ। जस्तो अब नमिठो लाग्छ त म क्षमा माग्दै, मानुषी यमी त्रिभुवन विश्वविद्यालयमा अखिल क्रान्तिकारीको बाट सोभिएको सभापति निर्वाचित हुनुभयो। उहाँ त्यहाँ मेहनत गरिराख्नु भएको थियो, सृजनशील प्राज्ञिक चाहिँ नि के भनेदेखि अब सामाजिक चाहिँ बौद्धिक प्रयास गरिराख्नु भएको थियो, केही प्रकाशनहरू गर्दै हुनुहुन्थ्यो। त्यो प्रकाशनहरू मैले फेला पारेँ। त्यो बेला चाहिँ नि हामीले अब के चर्चा गरियो भनेदेखि चाहिँ अब बाबुराम भट्टराईको छोरी यस्तो गर्ने, प्रचण्डको छोराको चाहिँ अवस्था भनेर हामीले चर्चा गरेका थियौँ कि प्रचण्डको छोराले पनि यसो गरिदिया भए कति राम्रो हुन्थ्यो, त्यसो सृजनशील प्राज्ञिक काम गरिदिएको भए। पछि त बित्नुभयो प्रकाशजी, तर चाहिँ त्योभन्दा पहिला अब बुवालाई त बेसरी काम सहयोग गर्नुभयो होला, तर चाहिँ के भनेदेखि पार्टी काम सामाजिक रूपमा चाहिँ प्रकाश दाहालको चित्र राम्रो थिएन। म तपाईँलाई भनौँ कस्तो दुःखद भने 63 सालमा हामी खुला भयौँ। त्यो बेला हाम्रो छोरो चाहिँ नि 6 कक्षामा भर्खर चाहिँ नि अब चाहिँ बढुवा भएको थियो। अनि त्यो छोरोलाई पनि अब यसले नेताहरू देखोस् भनेर चाहिँ नि एउटा कार्यक्रममा मैले लिएर गएँ। यो गोदावरी कतातिर थियो त्यो प्रचण्डहरू सबै त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँबाट फर्केर आयौँ। फर्केर आएपछि अनामनगरमा डेरा गर्थ्यौँ। आमा छोरा बाउ छोरा हामी तिनजना भयौँ। त्यो बेला त 10 11 12 कति वर्षको थियो, 11-12 वर्षको थियो हाम्रो केटो। हो नि त प्रचण्डको छोरो त पारसे होइन भनेर भन्छ। को पारसे भनेर भन्दा त पारसे भन्छ नि, पारसे ज्ञानेन्द्र शाहको छोरो, यो कालो पदार्थ के के भन्ने बडा थियो त्यो बेला। त्यसो भन्नु हुँदैन। मैले भने अझै त्यसो नभन्नु है। मैले भने जुन बेला प्रचण्डको छोरा प्रकाश दाहालको अवस्था के छ मलाई थाहा थिएन, म त आफ्नो कार्यक्षेत्रमा डटिरहेको थिएँ, त्यो भन्नु हुँदैन अबदेखि भने फेरि त भनेको सुनिएन। त प्रकाश दाहालको समाजमा त्यो चर्चा
भनेको त्यति सानो बच्चाको दिमागमा पनि
5-6 कक्षाको बच्चालाई चाहिँ तपाईँको काठमाडौँको चाहिँ हुनाले अब बिगी त्यस्तो रहेछ, यो त पारसे हो, ज्ञानेको छोरा जस्तै हो प्रचण्डको छोरा भन्ने भइराखेको रहेछ। र त्यसलाई सिद्ध गरिदिने खालका घटनाहरू प्रकाश दाहालबाट कैयौँ भए भन्ने सुनिन्छ। अब व्यक्तिगत रूपमा हाम्रो त त्यस्तो अन्यता भएन, म काका भएँ, भतिजाकै व्यवहार चाहिँ हाम्रो चाहिँ थियो र त्यो तुलना गरेर हेर्थ्यौँ। त त्यसो गर्दाखेरि एकदम माओवादी भित्रैकोसँग तुलना गरेर हेर्दाखेरि अब त्यसको अर्थ हिसीला एमी के भनेदेखि त मानुषी एमीलाई भोट दिनुपर्छ, म भोट दिने पक्षमा चाहिँ नि के भन्ने कुरा भएन, तर स्वतन्त्र मूल्याङ्कन गर्नुपर्छ। र मानुषी यमी भट्टराईले पनि बुवा आमाको आफ्नो ठाउँमा सम्मान गर्दै, आदर गर्दै, बुवा आमाको यदि केही कैयौँ चाहिँ निर्णयहरू कदमहरू गलत छन् भनेदेखि त्यसमा चाहिँ उहाँको जो व्यक्तित्व छ, बौद्धिकता छ, त्यसलाई के भनेदेखि खण्डन गरेर अगाडि बढ्न सक्नुपर्छ। हिजो चाहिँ बुवाले चाहिँ माओवादी छोड्ने बेलामा पहिला मैले कसैले नभनिकन त्यो छोरीलाई फोन गरेँ भनेर चाहिँ बाबुरामले अन्तर्वार्तामा बोल्नु भएको छ पत्रकार सम्मेलनमा होला, त्यो छोरीले मान्नुभयो। अब अहिले फेरि बुवाले के गर्ने, सही र गलत छुट्याउन सक्ने चाहिँ हुनु पर्यो। अन्यथा चाहिँ के भनेदेखि तपाईँ जानिया लोकतन्त्र भन्दै हुनुहुन्छ, मान्छेले यसरी बुझ्दैछन्, हामी चाहिँ थोरै बचाउ गर्न खोज्दैछौँ, यतिको बचाउ गरेर पनि सिद्धिन्छ भन्ने कुरा चाहिँ मानुषी यमीले ख्याल राख्नुपर्छ।
बाबुरामको हामीले यति कुरा गऱ्यौँ।
उनको अबको राजनीतिक भविष्य के होला अलि समय छोडिदिउँ, मङ्सिर 4 पछि फेरि चर्चा गरौँला। प्रचण्डमा केन्द्रित हुने हो भने चाहिँ प्रचण्ड परिवारमा बढी केन्द्रित भएका छन्, तिनको हितको तिनको पक्षपोषक भएर राष्ट्रको चाहिँ एउटा नेता नभइकन परिवारको अभिभावक मात्र भएका छन्।
अब पोष्टबहादुर बोगटी बित्नुभयो एकचोटि। अब म त असाध्यै आदर पनि गर्ने, सम्मान पनि गर्ने, नमिलेकोमा बडो कठोर सङ्घर्ष पनि गरियो। त्यस क्रममा प्रसङ्गवश पोष्टबहादुर बोगटीले मलाई यसो गर त्यसो नगर भनेर प्रभावित पार्ने निर्देशन दिने अर्थमा होइन, सुनाउनु भयो। अब त्यसमा व्याख्या गर्नु भएन, तिमीले यो ख्याल राख्नु भन्न खोजेको हुन सक्छ। सुनाउनु के भयो भने प्रचण्ड दुई कुरा मन पराउँदैन। प्रसङ्गवश यतै कुराकानी गर्दा हामी दुईजना दुई कुरा मन पराउँदैनन्।
एक
पहिलो कुरा सुझाव मन पराउँदैनन्, दोस्रो कुरा आफ्नो परिवारको आलोचना मन पराउँदैनन्। तिमीले यो ख्याल गर पनि भन्नु भएन, केही पनि भएन। लगभग चाहिँ नि अब 9-10 वर्ष पहिला यो बताउनु भयो। अब तैपनि मैले आफ्नो कुरा त जारी नै राखियो।
तर तपाईँले जारी कतिसम्म राख्नुभयो भने तपाईँको र मेरो एकचोटि इन्फर्मल कुरा हुँदाखेरि तपाईँले भनिदिनुहुन्थ्यो कि प्रचण्डलाई यो आलोचनाको शिखरमा पुगेको घरमा तपाईँ किन बस्नु पर्यो, एउटा समाजवादी किसिमको चाहिँ घर निर्माण गरौँ, सबै पार्टीका नेताहरू हेडक्वार्टर भनेर ती बसौँ भनेर।
ठिक हो।
यो प्रष्टबहादुर बोगटीले यति कुरा भनिसकेपछि जानाजान प्रचण्डसँग न्यु खोज्नको लागि घर छोड्नुहोस्, एउटा सामूहिक आवास निर्माण गरौँ भन्नुभयो कि अज्ञानतावश भन्नुभएको थियो?
हजुर, त्यो चाहिँ नेताहरूको 5 जना नेताहरूको त्यो बेला स्थायी समितिमा जो हुनुहुन्थ्यो, हामी यो शान्ति सम्झौतामा आउँदै गर्दा एउटा कम्पाउन्ड बनाएर बस्नु सुझाव गरियो, त्यो उहाँहरूले चाहिँ लागू गर्नु भएन। 5 वर्षमा 63-64 सालमा एक वर्षभित्र 6 पटक सुझाव गरियो, उहाँले चाहिँ अब गर्नु भएन। नभएपछि मैले जनदिशा दैनिक भन्नेमा लेख नै लेखेको थिएँ एक वर्षपछि, त्यो राम्रो होस् भनेर। अब पछि 71 साल 70 सालमा जब चुनाव चाहिँ सर्वनाश हारियो, हारिसकेपछि मैले भनेको हो, जुन बेला पोष्टबहादुरले यो भनिसक्नु भएको थिएन, उहाँले भन्नुभएको भए दिमागमा ख्याल त रहन्थ्यो, तर त्यसले रोक्दैन थियो म छलफल गर्नको लागि चाहिँ नि।
ए ए ए
अब यो चाहिँ 70 सालमा जब के भनेदेखि यो अब भारी पराजय बेहोरियो, बेहोरिएपछि हामी समीक्षामा थियौँ। समीक्षाको क्रममा बिसाउँदै ओर्दै फेरि चाहिँ अरू काम पनि पर्दथे, त्यो गर्दै लैजाँदाखेरि चाहिँ एक दिन वर्षमानजी मोरङबाट उम्मेदवार हुनुभयो। अब म झापाबाट हामी अब निर्वाचित हुन सकेनौँ, तैपनि पूर्वका सहयोगीहरू थुप्रै मित्रहरू हुनुहुन्थ्यो, पर्चा पोस्टर बनाउने अनि त्यहाँबाट चाहिँ नि यो के भनेदेखि अब आर्थिक पनि जुटाएर दिलाउने हो। काठमाडौँवासी उहाँहरूलाई धन्यवाद ज्ञापनको निम्ति यहाँ तपाईँको यो स्टुडियो नजिक महाराजगञ्जमा एउटा कार्यक्रम गरियो। गर्दा गर्दै त्यो कार्यक्रम सकियो बेलैमा। सकिएपछि मैले वर्षमानजीलाई भने, अध्यक्ष लाजिमपाटमै हुनुहुन्छ भनेदेखि यसो पठाउँ न, त्यो दिन चाहिँ बैठक स्थगित थियो, थोरै कुरा गरौँ भने। वर्षमानजीले फोन गर्नुभयो, घरैमा छु भन्नुभयो, साइलाजी यसो भन्दै हुनुहुन्छ भन्नुभयो, ल आऊ भनेपछि साँझमा उहाँकोमा पुग्दा ओर्दा साँझ पर्यो। साँझ परिसकेपछि त्यहाँ पुग्यौँ। प्रचण्डसँग भेटिसकेपछि वर्षमानजीले भन्नुभयो मेरो त केही पनि छैन, ल गोपालजीको साइलाजीको केही छ भने भन्नु होला भने पछाडि चाहिँ नि मैले प्रचण्डलाई 4वटा प्रश्न गरेँ, 1 2 3 4, दुईवटा चाहिँ मैले बिर्सेँ अहिले। तपाईँ के यो गर्न सक्नुहुन्छ कि बैठक त छलफल के भनेदेखि जारी थियो।
मतलब चारवटा प्रश्न तपाईँले गर्नुभयो, त्यसमध्येको एउटा प्रश्न चाहिँ नि ओके,
4वटा प्रश्न, दुईवटा बिर्सेँ मैले, दुईवटा याद छ अहिले मैले भन्दैछु। भनिसकेपछि उहाँ अलिकति उहाँलाई मिठो परेन भावमा बुझ्दाखेरि हजुर तपाईँलाई कहाँ हाल्नु पऱ्यो नि, कहाँ हाल्नु भने किन सक्दिनँ, सहयोग गर्न सक्छु भन्नुभयो।
अनुहारको आकृति त्यस्तो देखिएन।
अनि मैले भने कहाँ हाल्ने होइन कमरेड, चाहिँ हामी त मर्ने हिँड्यौँ नि त, तपाईँको नेतृत्वमा अब नेपाली समाज परिवर्तन भनेर किन काँधमा हाल्ने भन्ने। एउटा के थियो भने सीता भाउजू केही वर्षदेखि रोगग्रस्त हुनुहुन्छ, अब हाम्रो उहाँको स्वास्थ्य लाभको कामना छ र सीता भाउजूलाई चितवनको घरमा पठाउनु पर्यो। नम्बर 1। उहाँले हिजो धेरै दुःख गर्नुभयो, अझै फेरि एकपटक दुःख गर्नु पर्यो र सीता भाउजूलाई चितवनको घरमा पठाउने, त्यहाँ झुपडी छ तपाईँहरूको भन्ने सुनिएको छ र त्यहाँ एउटा गाई पाल्ने, सागसब्जी चाहिँ अब गर्ने अनि दुध खाएर सीता भाउजू बस्ने। नम्बर 1, यो सक्नुहुन्छ कि सक्नुहुन्न? नम्बर 2, छोरो प्रकाश दाहाललाई दार्चुला या ताप्लेजुङ मध्ये उनले जिल्ला रोजुन्, त्यहाँको चाहिँ जिल्ला सचिव बनाएर पठाउने। यो दुईटा मलाई सम्झना छ, यसो गर्न सकिन्छ भनिसके पछाडि उहाँले चाहिँ सक्ने भन्नुभयो। त्यसको केही दिनपछि मैले त्यो कुरा भयो, कुरा भइसकेपछि वर्षमानजीले त्यो हाम्रो कुरा हुँदाहुँदै अलिक चर्काचर्की प्रचण्डसँग कुरा हुँदाहुँदै वर्षमानजीले के भन्नुभयो भने, ओ कुरा यस्तो रहेछ, तपाईँहरू दुईजनाले मात्रै गरे भए हुन्थ्यो, बेकारमा मलाई मुछ्नुभयो गोपालजी भनेर भन्नुभयो। मैले भने तपाईँले पनि सुन्नुपर्ने कुरा हो, अलिक छुचै पारेर मलाई तपाईँलाई सुन्नुपर्ने कुरा हो भनेर खरो ढङ्गले भनियो। हामी छुट्यौँ। त्यो बैठक चलिराखेकै बेलामा 2-4 दिनपछि मैले कान्तिपुर दैनिक भन्ने पत्रिकामा लेख लेखेँ, प्रचण्डका सबल र दुर्बल पक्षहरू भनेर। यो सबै खराखुर पारेर मैले लेखिदिएँ। लेखिदिएपछि प्रचण्डले अब केही दिनमा त्यो बैठक चलिरहेको थियो, तपाईँको भेट्दा भन्नुभयो कान्तिपुरमा तपाईँको लेख छापिएछ, राम्रो छ, मैले पढेँ। अब एउटा चाहिँ बाँकी राखौँ प्रकाशजी, त्यसकारण प्रचण्डबाट प्रत्यक्ष रूपमा होइन कि म राम्रै चिन्दछु, सीता भाउजू र दिवंगत प्रकाश दाहालबाट मैले ठुलो र बडा खराब सजाय बेहोरेको छु। प्रचण्डलाई पनि भन्न पाइएन, एक दिन भनौँला भन्दा भन्दै भन्दा भन्दै मलाई चाहिँ नि साह्रै चाहिँ नि ठुलो सजाय त्यस बापत गरिएको छ। त्यो लेखको कारण अहिले भन्न परेन, अब त्यो फेरि कैयौँ त बाँकी राख्नु पऱ्यो नि त।
त्यही लेख बापत कस्तो छ त? ए कुनै समय कुरा गरौँ न। तर तपाईँले चाहिँ सीता दाहाललाई चितवन पठाउँ, प्रकाश दाहाललाई कुनै ठाउँ दुर्गम ठाउँमा पठाउँ र प्रचण्ड तपाईँ चाहिँ एउटा कुनै सामूहिक आवासमा बसौँ भनेको प्रस्ताव उहाँले मान्नु भएन। तर 15-20 दिन यतादेखि काठमाडौँमा फेरि चर्चा छ। जब काठमाडौँका मेयरले लेखे तपाईँ कस्तो घरबेटीको घरमा बस्दै हुनुहुन्छ, त्यसको अङ्गरक्षक भएर जो बाटो बनाउँदैनन्, ठेक्का लिन्छन्, त्यस्ताकोमा बस्ने भनिसकेपछि मैले झलक्क सम्झेँ तपाईँको सँगको त्यही कुरा र यसकारण अहिले सोधेको, प्रचण्डलाई त्यही घर, त्यही घरबेटी, त्यही ठाउँ किन प्यारो?
त्यो त हामीलाई पनि आश्चर्य लाग्छ। जस्तो अब मैले बेठिक गरेँ होइन, काम गर्दै जाँदा मेरो बेठिक भयो, अनि त्यसको चाहिँ नि अब खरो नकारात्मक प्रतिक्रिया भयो भनेदेखि म त प्रभावित हुन्छु, के भएर यस्तो भएछ होला हँ। अब त्यसमा चाहिँ नि स्वाद मानेर म बस्न सक्दैन, विरोधीले गरेका हुन् या चाहिँ नि समर्थकले गरेका हुन्, मेरो कमजोरीले त्यो हुन पुग्यो वा पूर्वाग्रह चाहिँ षड्यन्त्र बस हो, म त पत्ता लगाउन पर्छ भन्ने दिमागले काम गर्छ। अब प्रचण्डलाई चाहिँ नि स्वाद पर्छ, त्यो स्वाद पर्नु चाहिँ सर्वहारा वर्गीय चरित्र होइन, सतर्क रहनु पर्यो नि त।
स्वाद पर्नुको पछाडिको कारण चाहिँ के त्यहाँ आफ्नो स्वामित्व हुनु पर्यो?
हो, शङ्कास्पद हुने भयो।
अहिले प्रसङ्ग के चलिराखेको छ भने त्यो घर वास्तवमा डेराको घर हो कि वास्तविक घरधनी प्रचण्ड नै हुन् भन्ने फेरि पनि प्रश्न त्यही नै उठिराखेको छ।
अब भित्रभित्र अब तथ्य हामीसँग छैन। अब चर्चा के छ भनेदेखि चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुँदा चर्चा भएको कुरा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि धेरै ठुलो ठेक्का ती अधिकारीलाई दिने काम भयो, धेरै ठुलो ठेक्का 30-35 अर्बको भन्ने सुनिन्थ्यो, सुनियो। त्यस बापत अब धन्यवाद स्वरूप अब पुरै हो या अब डेरा के हो त्यो चाहिँ थाहा छैन। तर त्यसरी चाहिँ नि तपाईँको विवादित हुँदो राजनीतिक रूपमा वैचारिक रूपमा विवादले चाहिँ माथि उठाउँछ, तर यस्तो प्राविधिक सांस्कृतिक विवादले त तल झार्छ। त्यसो हुनाले तपाईँलाई के भनेदेखि अब प्रचण्ड के हो भनेर मैले बढ्ता मूल्याङ्कन गर्नुभन्दा पनि तपाईँको दर्शकले मूल्याङ्कन गर्नु।
अब तपाईँ अब भूमिगत कालमा पनि तपाईँ जोडिनुभयो, भूमिगतबाट शान्ति प्रक्रियामा आइसकेपछि पनि तपाईँको सङ्गत लामै रह्यो। प्रचण्डको जीवन चाहिँ भूमिगत हुँदा पनि विलासी थियो भन्ने मानिसहरू थुप्रै भेट्छु म।
अब सत्य कुरा बोल्नुपर्छ। भूमिगत हुँदाखेरि हामी सँगै बस्ने हिँड्ने काम भएन, बैठकहरूमा हामी जोड्थ्यौँ।
अब आउँदै जाँदै गर्दाखेरि चाहिँ बाटोमा कहिलेकाहीँ सँगै हिँडियो पनि, अब त कहिलेकाहीँ होइन धेरै पटक हिँडियो, तर बास बस्ने खाने यस्तो गरिएन। अब म त किराँतीको छोरो, अब यो के भनेदेखि अब यो सामाजिक रूपले पृष्ठभूमिको हिसाबले एकचोटि यो 61-60 कतातिर प्रचण्डले एकचोटि के भन्नुभयो भने, म एक दिन मिलाउँछु, तपाईँ र म सँगै बसेर खानु पर्यो, बातचित गर्नु पर्यो भनेर भन्नुभयो। अनि फेरि दोस्रो म के बोलिएन, दोस्रोचोटि चाहिँ नि सहरमा कुनै चाहिँ नि हामी उहाँहरू रहेको ठाउँमा मलाई भेट्न बोलाएर गएको थिएँ, उहाँहरू बसेको ठाउँमा होइन अर्को ठाउँमा भेटियो।
इन्डियामै।
अनि तपाईँको दोस्रोचोटि पनि भन्नुभयो। अनि मैले भने किन राति किन बस्ने कमरेड भन्दाखेरि होइन बस्ने खाने चाहिँ त्यो खाने नि त भनेर चाहिँ नि अनि गफ गर्ने विस्तृत छलफल गर्ने भन्नुभयो। मैले भने त्यो नखाउँ कमरेड भने, म खान्छु माने जाँडरक्सीको प्रसङ्गमा मैले म खान्छु, तर तपाईँलाई म असाध्यै सम्मान गर्छु, तपाईँलाई म धेरै सम्मान गर्छु, त्यसो हुनाले तपाईँसँग बसेर म खान जान्नु। अब त्यो चाहेको भएदेखि त्यहाँ चाहिँ अलिक बुझिन्थ्यो होला, थप के बुझ्नु थियो र मैले यसो सोचेँ अब तपाईँको अरूलाई पनि त्यस्तै भयो होला। अब मेरो चाहिँ नि कस्तो अनुशासन मानसिक रूपले थियो प्रकाशजी भने निकै पछिसम्म थाकेर आराम गरिएको ढल्किराखेको ओछ्यानमा वा बिरामी भएर ढल्किराखेको बेला प्रचण्ड, बाबुराम, वैद्य, पोष्टबहादुर बोगटीको फोन आयो, घन्टी बज्यो मोबाइलमा। अनि त्यो उहाँहरूमध्ये 4-5 जनाको फोन हो भन्यो भने म जुरुकै उठ्थेँ, बिरामी भए पनि। एउटा अनुशासन के मानसिक रूपले, किनभनेदेखि त्यत्रो मेरो कमान्डरसँग मैले सुतेर कुरा गर्न हुँदैन भन्ने यो गिदीले काम गर्थ्यो।
कमान्डर
त्यसो हुनाले सँगै बसेर खानेकुरा चाहिँ त्यो चाहिँ अब पिउने पिउने नगरौँ भनियो।
त्यो कल्पनाभन्दा बाहिरको कुरो।
त्यसो हुनाले मलाई थाहा छैन र मैले तपाईँलाई पहिला भनेको फेरि दोहोर्न चाहन्छु, हामी त्यसरी चाहिँ नि कार्यक्रमहरूमा हिँडडुल गर्दाखेरि चाहिँ रोल्पा रुकुममा खास गरिकन एउटा सानो झोला बोकेर प्रचण्डले हिँडेको मैले देखेको हो।
तर
त्यो बेला हाम्रो सम्पत्ति बराबरी थियो।
अप्ठ्यारो कस्तो पर्यो भने अस्ति भर्खर प्रदीप गिरीको निधन भयो। वामपन्थी घेराको मानिसहरूले भन्दा, कम्युनिस्टहरूले भन्दाखेरि उनी पुँजीवादी पार्टीका एउटा कार्यकर्ता,
ठिक हो।
यता काङ्ग्रेसकाहरूलाई हेर्दाखेरि उहाँ पुँजीवादी होइन समाजवादी होइन, काङ्ग्रेसको पुँजीवाद नवउदारवादमा विमति राख्ने अर्को मान्छे। अनि उहाँको निधनपछि थुप्रै वामपन्थीहरूले सराहना गरेको, ओहो हामी कम्युनिस्टहरूलाई पनि मार्क्सवाद पढाउने मान्छे पो हो त उहाँ भनेको देखियो। तर कम्युनिस्टहरू चाहिँ पुँजीवादी हुँदै गएको, पुँजीवादी समाजवादी हुँदै गएको, यो शिक्षा कसले कसलाई लिनुपर्ने कसले कसलाई दिनुपर्ने बडा मिसम्याच भयो क्या हाम्रो राजनीति। त उनीबाट केही सिके नेपाली कम्युनिस्टहरूले अथवा नेपाली कङ्ग्रेस स्वयंले पनि?
अब सिकिहालेको त देखिँदैन, लाभ लिए प्रदीप गिरीबाट। माओवादी जनयुद्धको विषयमा प्रदीप गिरीले नकारात्मक चाहिँ आलोचना गर्नु भएन, प्रहार गर्नु भएन, शेरबहादुर देउवा सङ्कटका लगाउने। तर प्रदीप गिरी त्यसो गर्न हुँदैन, राजनीतिक शक्तिको रूपमा बुझ्नुपर्छ नै भन्दै आउनुभयो। त्यसबाट माओवादीलाई लाभ भयो, अरू एमालेका पनि थुप्रैलाई लाभ भयो,
ए भने अरूले सिकेनन् तर उहाँकोबाट लाभ यो अर्थमा
लाभ लिने काम भयो। किनभने दार्शनिक चरित्रको मानिससँग त्यही हुन्छ, उसको दर्शन सिक्यो, अब चाहिँ नि सिक्नेहरू थोरै हुन्छन्, तर उसबाट लाभ हासिल गर्नेहरू धेरै हुन्छन्।
धेरै।
यो दार्शनिकहरूको इतिहासमा यो हो। र अब नेताभन्दा पनि प्रदीप गिरी खास दार्शनिक चरित्रको देखिनुहुन्थ्यो, मेरो थोरै सम्बन्ध। तर चाहिँ नि म निकै प्रभावित, किनभने लेनिन एक अध्ययन पुस्तक लेख्नु भएछ जेलमा हुँदै पञ्चायतकालमा, त्यसको दोस्रो संस्करणको भूमिका उहाँ लेख्नुभएको रहेछ। यो किताब खास गरी काङ्ग्रेसहरूलाई पढाउनुको लागि मैले लेखेको थिएँ, तर काङ्ग्रेसहरूले पढेनन्। त हामीले पढियो, उहाँको अन्तिम निष्कर्ष दृष्टिकोणहरू स्वतन्त्र हुने भए, तर चाहिँ लेनिनलाई एकजना काङ्ग्रेसको कार्यकर्ता पछि नेताले लेनिनलाई यति गहिरोसँग बुझेको मलाई आश्चर्य लाग्यो।
राष्ट्रपतिको कुरा पनि निकै चर्केर आइराखेको छ। यो नागरिकता विधेयकको विषयलाई लिएर राजीनामा दिने, चुनाव लड्ने, चुनावबाट फेरि पछि पार्टीको अध्यक्ष हुने, यी सारा चिजहरू राष्ट्रपतिले खण्डन गरेको देखे हिजो सेनाका पूर्व जर्नलहरूसँग कि म राजीनामाको कुरा यो मिथ्या हो, हल्ला चलाइयो भनेर। तर सक्रिय राजनीतिप्रति उहाँको चाख, रुचि, मोह बढिराखेको छ भन्ने कुरामा चाहिँ तपाईँलाई कति विश्वास छ?
अब उहाँ हाम्रै छिमेकी दिदी हुनुहुन्छ, मैले भेटेर बातचित गर्ने चाहिँ त्यस्तो अवसर जुटेको छैन, आवश्यकता पनि योभन्दा पहिला परेन, भोलिको थाहा छैन। मदन भण्डारी परिवार हुनुहुन्छ, तर जनता भनिरहेका छन्, हामीलाई पनि लाग्दछ कि दासढुङ्गा हत्याकाण्डको छानबिन उहाँ गर्न किन खोज्नुहुन्न? हिजो रक्षा मन्त्री हुनुभयो, पछि राष्ट्रपति हुनुभयो, पार्टीको उपाध्यक्ष हुनुभयो, किन खोज्नुहुन्न? यो ठुलो प्रश्न छ। यो प्रश्नको निरूपण नगरिकन चाहिँ नि राष्ट्रपति विद्या भण्डारी जो अहिले हुनुहुन्छ उहाँ मुक्त हुन सक्नुहुन्न। प्रधानमन्त्री हुनुहोला, अध्यक्ष के के हुनुहोला, त्यो उहाँको स्वतन्त्रता गर्न पाउने कुरा भयो। त अहिले नागरिकताको सन्दर्भमा जे जति विषय आएका छन्, हामी यसलाई चाहिँ गोर्खाली अन्तर्राष्ट्रवादी दृष्टिकोण अभिव्यक्ति ठान्दछौँ। नागरिकता भन्ने बित्तिकै मधेसीलाई सबै भन्ने। अब मैले पहिला हामी पनि विरोधमै थियौँ, तर त्यो विधेयक जब प्रकाशित भयो हेरिसकेपछि त्यस्तो दृढतापूर्वक त होइन, नागरिकता भनेपछि पहाडीले मधेसीलाई प्रहार गर्ने, त्यो हुनाले होस गर्नुपर्छ भनेर जे जसो गर्नुपर्छ नागरिकताको सवालमा नेपालमा राष्ट्रिय सहमतिको आधारमा गर्नुपर्छ भनेर चाहिँ 76 सालदेखि हामीले नीति बनायौँ हाम्रो पार्टीमा। त्यो राष्ट्रिय सहमति सम्भव छ त भन्दा लिम्पियाधुरामा सम्भव हो, त्यस्तो गर्नुपर्छ। पछि त्यो उदाहरण भयो। त पछि अनि हामी कसिएर त होइन, सामान्य त्यो हाम्रो कार्यगत मोर्चाहरू झन् सहभागी थियौँ। त विधेयक चाहिँ नि के भनेदेखि त्यो संसद सचिवालयबाट अब त्यो अनलाइनमा हालिएपछि हामीले खोज्यौँ, खोजेर पढियो। बढी प्रश्न सडकमा उठिराख्ने के त भने एक हातमा सिन्दुर अर्को हातमा नागरिकता, त्यो त यो विधेयकमा छँदा त रहेनछ।
नागरिकता
पहिल्यैको चाहिँ 63को ऐनलाई कायम राखिएको रहेछ, यो अहिलेको विधेयकमा उल्लेख छैन।
एमाले किन यसमा खेटिम खेल्यो त?
त्यो त न्यु खोज्नु पऱ्यो नि त। यही त यो के भनेदेखि यो संसदीय व्यवस्थाको चाहिँ नि के भनेदेखि अब विकृतपन, सही भए पनि न्यु खोज्नु पर्यो, गलत भए पनि न्यु खोज्नु पर्यो, त्यहाँ समन्वय भन्ने हुँदैन।
यसमा राष्ट्रपति किन मुछिनु पर्यो?
त अब त्यो उहाँ एमालेको हुनुहुन्थ्यो, अझै पनि हुनु पऱ्यो नि त भोलि गएर। म एकदम स्वतन्त्र भनेर रामवरण जस्तो, रामवरणले त मोटामोटी काङ्ग्रेस पुरै छोडे जस्तो छ। अब विद्या भण्डारी त घरिघरि चर्चा छ, जस्तो 74मा पनि राष्ट्रपति फेरि नहुने पनि म त अध्यक्ष दाबी गरिन् कता भन्ने सुनियो। अब त्यस्तो चाहिँ नि अब होला र चाहिँ आफ्नो त्यो क्षेत्र त कायम राखिराख्नु, सुरक्षित राख्नु पऱ्यो त्यसो होला। त त्यसो गर्दा राष्ट्रपतिले जुन बखेडा झिक्ने काम गर्नुभएको छ काङ्ग्रेससँग, एमा के भनेदेखि त्यो यो गठबन्धनसँग हाम्रो चाहिँ नि अब पुरै चाहिँ के भनेदेखि असहमति आपत्तिहरू छन् अरू कुरामा, तर जो विधेयक छ त्यो विधेयकमा चाहिँ नि एमालेबाट राष्ट्रपतिबाट जुन न्यु खोज्ने काम भएको छ त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण छ, गलत छ। के भनेदेखि 63 सालमा जो अन्तरिम संविधान बन्यो,
यसमा एमालेको त बुझ्यो कि चुनाव आउँदैछ, एउटा मुद्दा यो हुन सक्छ भनेर एउटा राजनीतिक पार्टीले हरेक कुराबाट दाउपेच हेर्ने, यो कुरालाई मैले अस्वाभाविक मानिनँ। राष्ट्रपति यसमा किन मुछिनु पर्यो? उहाँले फिर्ता गर्नुभयो,
उहाँ त एमाले हो नि त, एमाले हो।
सेनाका जर्नलहरूसँग छलफल गर्नुभयो।
अब राष्ट्र प्रमुख भइसकेपछि जटनेल अब सबैसँग छलफल गर्न नपाउने भन्ने त कुरै भएन। प्रयोजन के हो? जस्तो राप्रपाको अध्यक्षले काङ्ग्रेसको सभामा नेताहरूलाई चोर भन्छन् भनेर मन्तव्य गर्नुभयो, वस्तुगत स्थिति त्यो हो, तर उहाँको उद्देश्य फरक थियो।
हो,
यी सब नेताहरू चोर, अब ज्ञानेन्द्रलाई चाहिँ सिंहासनमा राख्नु पर्यो, त्यो उद्देश्य बाहेक त्यो चाहिँ फेरि मेरो पनि मनको कुरा त्यो लिङ्गदेनजीले व्यक्त गर्नुभयो। त्यस्तै राष्ट्रपतिले
राष्ट्रपतिको उद्देश्य चाहिँ नि यो मुद्दा चर्काउनुको पछाडिको कारण के उहाँ पनि राजनीति गरिराख्नु भएको छ?
एकदम ठिक भन्नुभयो, मैले त्यो भन्दा मुखमा आइरहेको थिएन शब्द, राजनीति गरिराख्नु भएको छ, किनभने गर्नु पर्यो।
तर उहाँ त राष्ट्रपति पार्टीबाट माथि होइन, सबैभन्दा माथिल्लो निकाय हो नि त, हाम्रो राष्ट्राध्यक्ष हो नि त, हेड अफ the state हो।
अब त्यो हो, तर चाहिँ के भनेदेखि अब नेपालमा चाहिँ नि नागरिकको तहबाट राष्ट्र प्रमुख हुने, त्यो आलङ्कारिक प्रकारको राष्ट्र प्रमुख हुने व्यवस्था भर्खरै मात्रै सुरु भएको हुनाले आदत बसिसकेको छैन।
उहाँलाई
जस्तो रामवरणले पनि राजनीति गर्नुभयो, मन्त्री परिषदको निर्णय काट्नै नमिल्नेमा चाहिँ काटिदिनु भयो होइन, कटुवाल प्रकरणमा चाहिँ नि अहिले विद्या भण्डारीले त्यो आदत बसेको छैन।
कटुवाल काण्डमा मतलब राष्ट्रपतिले एमालेलाई एजेन्डा दिइराख्नु भएको छ, राजनीतिक मुद्दा दिइराख्नु भएको छ चुनावको लागि।
एमालेलाई दिइराखेको भन्दा पनि एमालेलाई मद्दत पुग्ने प्रकारको काम चाहिँ भइराखेको छ। उहाँले त उत्पत्ति गरेको होइन यो विषय पहिला देखेकै थियो।
मतलब एमाले यो विधेयक अहिले फिर्ता गरिदिनुहोस् भनेर इसारा गर्यो, त्यसकारण फिर्ता गरिदिनु भयो भन्नुहुन्छ?
त्यही चर्चाहरू चाहिँ नि अब व्यापक भइराखेकै हुन्, फिर्ता गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। त्यसो हुनाले चाहिँ कतिपय त्यो विधेयक पढिसकेपछि त्यो विधेयक चाहिँ खारेज गरियोस्, संसदमा फिर्ता गरियोस् भनेर एउटा 4-5 वटाको चाहिँ के भनेदेखि वाम समूहले त्यहाँ ज्ञापन पत्र दिने त्यो कार्यगत मोर्चामा कुरा भयो, हामी संलग्न छैनौँ भन्यौँ, किन हामी गएनौँ।
ज्ञापन पत्र यो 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 नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपति अडिँदाखेरि उहाँको छवि राष्ट्रवादी छवि बन्नेछ
अब त्यो चाहिँ के भनेदेखि अब ओली प्रधानमन्त्री हुनुहुन्थ्यो 72 सालमा, भारतीय त्यो अघोषित नाकाबन्दी भयो, त्यसको लाभ जति जम्मै उहाँले लिनुभयो। त के बिर्सियो मिडिया जनसमुदायबाट ओलीले त अब गर्ने भयो भने पछिल्लो माओवादी त त्यो भइहाल्यो, त्यो बिग्रेको भइहाल्यो। त 72 सालको माओवादी हामी माओवादी थियौँ। त्यो के भनेदेखि चाहिँ नि भारतीय अघोषित नाकाबन्दी हुँदा पछाडिबाट पुरै काँध ओलीलाई काँध थापिदिने माओवादीले गरेको थियो। माओवादीको त हिसाब हरायो, जम्मै उहाँले कुम्ल्याउनु भयो, त्यो राष्ट्रवाद कहाँ पुग्यो?
एक्लै।
त्यो दलितलाई काम नदिने, मधेसीलाई काम नदिने, जनजातिलाई, उत्पीडितलाई, मजदुर किसानलाई काम नदिने चाहिँ के भनेदेखि विद्या भण्डारी बाहेक अरू महिलाहरू कसैलाई पनि काम नदिने ओलीको राष्ट्रवाद चाहिँ के राष्ट्रवाद? त्यसैलाई हामी गोर्खाली अन्धराष्ट्रवाद भन्छौँ, त्यो त मुर्दाबाद। त त्यसो गर्दाखेरि चाहिँ अब त्यो विधेयक चाहिँ के भनेदेखि अब अल्मल्याउँदाखेरि कसलाई बेफाइदा भनेदेखि त्यो अब मिडिया कर्मीहरूले भनेका छन् 63 सालमा राष्ट्रिय सहमति भयो दलहरूको बिचमा, अन्तरिम संविधान बन्यो अनि नागरिकता ऐन संशोधन भयो र जन्मको आधारमा नागरिकता दिइयो। दिइसकेपछि उनका छोराछोरीहरू 63 साल चैत मसान्तसम्ममा 16 वर्ष पुगेकाले त जन्मसिद्ध जन्मको आधार प्राप्त गरे। त्यो एक दिन भयो के भनेदेखि त्यो चैत मसान्तसम्म 16 वर्ष नपुगेकाहरूले पाएनन्, ती चाहिँ अहिले 30 वर्षका भइसके।
यो मुद्दा उठाउँदा
अनि त्यो 30 वर्षका भइसके उनीहरूले चाहिँ नि जन्मको आधारमा पाउने भनेको छोराछोरीले नपाउने व्यवस्था रहेछ, त्यो छोराछोरीले पाएका छैनन्। यतिकै पूर्वपराध चाहिँ यो के भनेदेखि यो कोरोनाको प्रतिरोधको निम्ति त्यो खोप लाउन गइयो, अब काठमाडौँमै लगाइयो, मेरो ठेगाना अब काठमाडौँमा छैन त नागरिकता प्रमाणपत्र देखाएर लगाइयो। मैले बुझेँ अहिले बिचरा ती चाहिँ नि जन्मसिद्धको सन्तान जो 25-30 वर्ष 35 वर्षका भइसकेका छन् उनीहरूले मैले त कोरोनाको खोप लगाउँदाखेरि चाहिँ नागरिकता प्रमाणपत्र देखाएर गरेँ, म त वंशजको नागरिकता प्राप्त गरेको छु। ती सन्तानले चाहिँ नि तपाईँको चाहिँ नि कोरोनाको खोप लाउन पाए पाएनन्, किन बिना नागरिकता कसरी लगाए होलान् त? कोरोना पीडितै भएर ती मरे कि रोगग्रस्त छन् कि? त्यसो हुनाले चाहिँ यो मानवीय प्रश्न हो, सामाजिक प्रश्न हो। अब भारतबाट आएर खाइदिन्छ भन्ने कुरा चाहिँ हामीले के समाधान प्रस्तुत गरिराखेका छौँ भनेदेखि चाहिँ अवैधानिक ढङ्गले नागरिकता दिने र लिने क्रियाकलाप थोर बहुत भएकै छ। त्यसलाई बढोत्तरी गरेर चाहिँ के भनेदेखि फिजी बनाउने भन्ने जो खतरा हामी महसुस गर्दछौँ। त्यसो हो भने त्यो अवैधानिक ढङ्गले दिने नागरिकता दिने र लिनेलाई कारवाही गर्नको निम्ति नेपाल सरकारले जसले त्यो सूचना के भनेदेखि चाहिँ यो सरकारलाई बुझाउँछौँ 10,000 पुरस्कार पाउँछौँ घोषणा गरिदियो भने स्वाहा हुन्छ, सर्वनाश हुन्छ। त्यस्तो अवैधानिक नागरिकता दिने र लिने सत्यानाश पारिन्छ। त्यसो गर्नु पऱ्यो नि त। अन्त मान्छेलाई कुण्ठित बनाएर यसरी के भनेदेखि यता उचाल्यो उता त्यहाँ प्रचण्डहरूको पनि के भनेदेखि त्यो के भन्ने त्यसलाई लोभ र पाप कहाँ व्यक्त भयो भनेदेखि जब प्रतिनिधि सभाले त्यो पारित गरेर उतातिर त्यो राष्ट्रिय सभा पठायो, त्यसको भोलि नै प्रचण्ड उता जनकपुर कतातिर मधेसमा गएर भाषण गर्नुभयो। ठुलो भाषण के गर्नु गरिहाल्नुभयो त प्रचण्डले भनेदेखि चाहिँ ल चाहिँ मधेसीको माग चाहिँ मैले पुरा गरेँ भनेर भन्नुभयो। म भन्नुपर्छ तपाईँको चाहिँ नि मैले पुरा गरेँ भन्नुभयो, त्यसले पनि पूर्वाग्रह बढाइदियो। अहिले हम्मे हम्मे परिरहेछ।
त्यो त प्रचण्डले मात्रै होइन, त्यो चाहिँ नि जो सरकारमा गठबन्धनवालाहरू छन् तिनीहरूले बसेर वा सरकारले वा पार्टीले पत्रकार सम्मेलन भेला गरेर हेर्नुहोस् यो यसरी गरिएको छ है भन्नु पर्यो नि त। देउवाले भेटाउँदा देउवा आफै मुठ्याउने, ओलीले भेट्दा आफैले मुठ्याउने, अनि प्रचण्डले मौका पारिहाले मधेसमा, मधेसीको माग मैले पुरा गरेर आएँ, वा वा ताली पिट्यो, अहिले यसो भइरहेको छ। त बिगारेको त प्रचण्डले पनि हो। त मधेसमा गएर मधेसीको माग मैले पुरा गरेँ भनेपछि त ओली डराउने कुरा हो नि त। ल बर्बाद भएन, यहाँ भोट चाहिँ रित्तो पार्छ नि क्या हो भनेपछि खोजे थाल्नु पर्यो। यो संसदीय चरित्र भनेको यही हो खराब।
एकातिर गठबन्धन छ, अर्कोतर्फ नागरिकताको कुरा गरेर भोट बटुल्ने कुरा छ,
त्यो त्यसरी सबै श्रेय आफूले लिने। त्यो प्रचण्डले त्यहाँ बोलेको चाहिँ काङ्ग्रेसहरूले सुन्दाखेरि कस्तो लाग्यो होला?
त्यसै कारण उनले खोचे थापे।
त्यो हुनाले ठाउँ दिने काम चाहिँ नि
अन्त तपाईँको अहिलेको कुरा चाहिँ मलाई एउटा के मन पर्यो भने जसरी कालापानी लिम्पियाधुराको सन्दर्भमा संसदबाट राष्ट्रिय सहमति कायम गरिएको थियो, नागरिकता पनि त ठुलो इस्यु हो नि त, यसमा पनि एउटा राष्ट्रिय सहमति।
राष्ट्रिय सहमति नगरिकन त हुँदैन। र राष्ट्रिय सहमति कसरी गर्ने भन्दा त्यो उपाय झिक्नु पर्यो। हामीले के भनेका छौँ भनेदेखि
तर हाम्रो नेतृत्व चाहिँ उपाय झिक्ने, समाधान निकाल्ने होइन कि मान्छे दुई थरी हुन्छ नि होइन, एउटा समाधानमुखी, अर्को स्वयं मान्छे नै समस्या हुन्छ नि, समस्यै नभए नि समस्या उत्पन्न गर्ने खालको मान्छे हुन्छ नि होइन,
त्यो चाहिँ नि तपाईँसँग एउटा सन्दर्भमा अन्तर्वार्ता बाहिर त्यो योभन्दा पहिलाको टेलिभिजनमा चिया खाँदा कुरा गरिए त परपीडक तत्त्व, शासनमा त्यो त परपीडक तत्त्व, त्यसलाई पीडा दिएर रुवाएर चाहिँ तडपाएर आफ्नो बनाउने, आफ्नो पक्षमा उभ्याउने यो प्रवृत्ति राणा शासनदेखिको राज्यमा अझै पनि हाबी छ।
परपीडक तत्त्व। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ गोपाल किराँतीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Admission open for science, management, humanities. Jaya Multiple Campus, Gokarneshwar 8, Makalbari, Kathmandu. Phone number 9851223214, 5134140, 5134081. info@jmcampus.edu.np.
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।